स्कुल सेमी फाइनल खेल मगर सङ्घ खेल शाखा र बाग्लुङ समाज कोरिया बिच यो खेल सुरु हुन गइरहेको छ र जसमा सञ्चालन गर्दै हुनुहुन्छ मकुर एनजिए लखेटो र साइमन एफसी बिलंगलाना।
समाप्त हुन जाँदैछ। खेलाडीहरू प्रवेश गरिरहेका छन्। अघिल्लो गेमबाट फाइनल खेल्न लागि मगर भर्सेस थियो जेसो फाइनल खेलिसकेको
लाइफ क्लासिकको कोच र सरोज केसी हुनुहुन्छ।
र फाइनल
आयोजक टिमका स्वयंसेवक साथीहरू बल नियन्त्रणका लागि कृपया दुवै गोलको पछाडिका साथीहरू फर्किनु हुन हार्दिक अनुरोध गर्दछु।
भइसक्नु भएको छ।
स्वयंसेवक साथीहरू, आयोजक टिमका स्वयंसेवक साथीहरू,
बायाँ साइडमा हुनुहुन्छ मगर सङ्घका खेलाडीहरू अनि देब्रे साइडमा हुनुहुन्छ बाग्लुङ समाजका खेलाडीहरू सेतो जर्सीमा। खेलाडीहरू बिच भइरहेको छ, वार्मिङ तयार गर्दैछन्। निकै नै निकै खतरनाक गेम हुनेछ र फाइनल को जाने फाइनलमा देखिनेछ। प्रवेश गरिसकेका छन्।
खेल सुरु भइरहेको छ। खेलकुद दुवै कोर्टको दायाँ बायाँ रहनुभएका दुवै खेलका समर्थक साथीहरू कोर्टको रेखाभन्दा अलि पछाडि बसेर खेललाई सफल बनाइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँले अनुमान लगाइसक्नु भएको छ कि अबको खेल निकै प्रतिस्पर्धात्मक हुनेवाला छ। दुवै टिम आफ्नो आफ्नो ठाउँबाट निकै तयार अवस्थामा मैदानमा उत्रिसक्नु भएको छ। स्कोर बोर्डको नजिकमा रहनुभएका साथीहरू कृपया स्कोर बोर्ड नजिकै नजिक घुमाइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। स्कोर बोर्डलाई नजिकै नजिक पछाडि बसिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
खेलाडीहरू निकै देखिरहेका छन्।
स्कोर बोर्डको नजिकमा रहनुभएका साथीहरू, दुवै टिमको दायाँ बायाँ आउनुभएका समर्थक साथीहरूले देखि विशेष मेन्टेन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
देखिरहेको छ, खेलाडीहरू भइसकेका छन्।
अबको खेल आयोजक बाग्लुङ समाज भर्सेस मगर सङ्घ खेलको शाखा सञ्चालन गर्दै हुनुहुन्छ लोकेन्द्र मगर र विवेक राणा।
सर्भिसमा पौडेल।
प्रतिस्पर्धात्मक भइरहेको छ। सुरुवात निकै रोचक र प्रतिस्पर्धात्मक देखिएको छ।
4 अङ्कले प्रतिस्पर्धात्मक गेम भइरहेछ। 7 बराबर
5 बराबर सर्भिसमा धर्मेन्द्र केसी।
बाहिरी बागलुङले बागलुङलाई दोगुना अङ्क दिइसकेको छ। बागलुङ 6, 5।
7 भए अङ्क तालिकामा 6।
फेरि कडा सर्भिस, फेरि पनि बागलुङलाई अङ्क। बागलुङ 7, 2 अङ्कले अगाडि।
बल क्यान्सल भएको हो। त्यसो भएर मगर सङ्घ 5 भए अङ्क तालिकामा 7, मगर सङ्घ 5, 7-5।
साइकल टिमको दावेदार बागलुङ मगर सङ्घलाई 2 अङ्कले पछि पार्दै अगाडि बढिसकेको छ। प्रणयले केले कडा सर्भिस भने फेरि पनि बल कन्ट्रोलमा आइसकेको छ। बागलुङलाई पनि बल पाउन सक्थ्यो तर
मगर सङ्घलाई अङ्क 6,
6
बागलुङलाई 7, 6-7।
समयको
अङ्क तालिकामा 1 9 8 समन्वय छ भने मगर सङ्घ 6, 8-6। सर्भिसमा रमेश थापा।
7
खेलाडीले व्यक्तिगत भएर राम्रो स्पाइक सहित आफ्नो टिमको खातामा एक अङ्क थप्दै 7 बराबर बागलुङ 8, मगर सङ्घ 7-8।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो निकै नै कडा प्रतिस्पर्धात्मक गेम हुँदैछ। अहिले हामी आत्मा बागलुङ कालिका कपमा छौँ। साउथ कोरियाको भइरहेको छ।
सर्भिसमा बेसीको
सर्भिस राइट फेरि
सर्भिस राइट छ।
बराबर धेरै भइसक्यो।
एक अङ्क 8 बराबर, 8 बराबर।
खेलाडी गर्दै हुनुहुन्छ। सर्भिस कडा स्म्यासिङ गर्ने कोसिस खेलाडी, तर बल सफल भएन।
एक अङ्क मगर सङ्घलाई 9-8।
9-8, 9 8।
त्यसै गरी एक अङ्कको अन्तरमा मगर
कुनै पनि टिम कमजोर छैन, दुवै टिम फाइनलको दावेदार हुन् साथीहरू। त्यस कारणले किन रोमाञ्चक गेम भइरहेको छ। 14 बराबर छ। नम्बर पड्क्याउन सक्यो। 15-14, 15-14। निकै नै राम्रो प्रस्तुति देखाइरहेको छ। राम्रो थियो, बल आउट, नम्बर बागलुङलाई। फेरि पनि नम्बर बराबर हुन गइसकेको छ। मगर सङ्घ निकै कडा गेम भइरहेको छ यो सेमिफाइनल। सर्भिस कडा, बल फेरि बागलुङमा। 16 15, निकै नै प्रतिस्पर्धात्मक गेम। फाइनलमा जानलाई स्थान भइरहेको छ दुई टोली बिच।
सबैले लाइक गरिदिनु होला साथीहरू।
सिंह बागलुङको लागि मौका आउन सक्छ। निकै नै थियो जो क्याप्टन पनि हुन्। एक नम्बर थप्नु बल बागलुङ 16 बराबर। 10 लाख प्रथम पुरस्कार रहेको यो गेम निकै नै प्रतिस्पर्धात्मक रहेको छ।
दोस्रो चरणको सेमिफाइनल गेम भइरहेको छ। खेलाडीहरू सेतो जर्सीमा बाग्लुङ समाज आयोजक र भर्खरै फेरि एक नम्बर ल्याउन सफल भएको छ बाग्लुङ क्लब। खेलाडीहरूको सङ्ख्या 2 नम्बरमा पुगिसकेको छ। बाग्लुङ 22, मगर सङ्घ 20। सर्भिस बाग्लुङ। यसको हुटिङ आइरहेको छ बाग्लुङका समर्थकहरूको। दुईतर्फी हुटिङ निकै नै बडा कडी छ र फेरि जर्सीले फेरि सफल भइसकेका छन्।
खेलाडीहरू
21-22 छ, हेरौँ।
21-22।
र मौका हुन सक्छ मगर सङ्घलाई, फेरि बल आउट भएको छ बाग्लुङलाई निकै नै सफलता मिलिरहेको छ। दुई अङ्कले आधिक्यता लिइसकेको छ बाग्लुङ 21, मगर सङ्घ 21।
नम्बर 23 21 रोचक दर्शक हामी
सुरेन्द्र केसीको स्पाइक तर बल आउट हुन पुगेको छ। मगर सङ्घ नम्बर 3 अङ्कले बाग्लुङ अगाडि बढिसकेको छ।
पहिलो सेट
बाग्लुङ 24, मगर सङ्घ 21। धेरै बुढो मान्छे
र पनि हेरौँ
निकै नै राम्रो तयारी छ बाग्लुङको, तर बल आउट हुन पुगेको छ। मगर सङ्घले एक नम्बर ल्याउन सफल भइसकेको छ।
आउट हुनु 22-24 छ।
22-24। थाहा छैन 24मै पनि रोक्न सक्छ मगर सङ्घले। निकै नै प्रतिस्पर्धात्मक गेम छ यो।
कमेन्ट गरिदिनु साथीहरू सबैले लाइक गरिदिनु होला। सपिन्द्र छन् स्पाइकमा
निकै नै प्यारो स्पाइक थियो धवेन्द्रको।
सेट पोइन्ट
पहिलो सेट बाग्लुङले आफ्नो हातमा सफल पार्न सकिसकेछ।
21 पच्चिस अङ्कले
पहिलो सेट बाग्लुङको हातमा आइसकेको छ गेम।
पहिलो सेट
आखिर को जान्छ त फाइनल खेल्नको लागि?
रोचक हुनेछ दोस्रो सेट।
आइसकेको छ। निकै
सबैले धेरै नै रोचक हुने अनुमान गरेको थियो, रोचक भएको छ आज। फाइनल कस्तो हुनेछ, फाइनल रमाइलो हुनेछ।
निश्चित दूरी मेन्टेन गरेर
सेतो जर्सीमा बाग्लुङ समाज छ, जर्सीमा मगर सङ्घ छ। पहिलो सेट 22-25 छ। पहिलो सेट हात मारिसकेपछि
बाग्लुङ क्लब दक्षिण कोरियाबाट आयोजित आफ्नो बाग्लुङ ताइक्वान्डो क्लब 2022 को यो दोस्रो सेमिफाइनल खेल बाग्लुङ क्लब दक्षिण कोरिया र मगर खेलको भइरहेको छ।
सर्भिस किङ भन्दै हुनुहुन्छ, सेकेन्ड भन्नुहुन्छ हजुर।
दुवै खेलाडीहरूको
अन्तिम समय त्यसैको लागि भारतीय
क्वालिटी
दोस्रो सेट सुरु हुँदैछ।
दोस्रो सेट गेमको लागि खेलाडी तयार भइसकेका छन्। पहिलो सेट बाग्लुङको हातमा परिसके पछाडि मगर सङ्घका खेलाडीहरूले रणनीति हराउँदैछन् र फाइनलमा जान खोज्दैछन् सबैले।
यो दोस्रो सेट सुरु हुँदैछ।
निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ।
मगर सङ्घबाट
आखिर को जान्छ त फाइनल थेसोसँग भिड्नको त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
बाग्लुङका 4जना खेलाडीहरू
भिडियो धेरै धेरै सेयर गर्नुहोला, लाइक गर्न नबिर्सिनु होला।
पहिलो सेट बाग्लुङले जितिसकेको छ दोस्रो सेट मगर सङ्घबाट टिमले सुरु हुनेछ। सर्भिस
सुरु भइसकेको छ सर्भिस मगर सङ्घको। पहिलो सर्भिस मगर सङ्घको, बाग्लुङको राम्रो प्लेसिङ सँग एक नम्बर ल्याउन सफल बाग्लुङ।
यो अङ्क
बाग्लुङ 1, मगर सङ्घ 0। कुनै रोमान्टिक भइरहेछ गेम,
यो थेसो परिवार पुगिसकेको छ।
टेक्निकल गेम भइरहेछ।
पनि खाता खोल्न सफल भएको छैन। सर्भिस बागलुङको तर्फबाट, राम्रो प्लेसिङ, मगर सङ्घले खाता खोल्न सफल। 1-3, मगर सङ्घ 1, बागलुङ 3।
मगर सङ्घ 1, बागलुङ 3, 1-3।
बागलुङको फेरि पनि फाइदा मगर सङ्घलाई नै। मगर सङ्घ 2, बागलुङ 3।
अङ्क मगर सङ्घलाई अङ्क तालिकामा 2 रहेको छ भने बागलुङ 3, 2-3, 2-3।
निकै नै राम्रो स्पाइक थियो बागलुङको, तर बल नियन्त्रणमा आएको छ।
मनिषले जान्छन् मगर सङ्घबाट मौका आउन सक्छ बाग्लुङका।
राम्रो प्लेसिङ, बल कट्दैन, फाइदा मगर सङ्घले प्राप्त गर्न सफल भइसकेको छ। नम्बर 3-3, मगर सङ्घ 3, बागलुङ 3।
3 बराबर।
बागलुङको नियन्त्रणमा
राम्रो प्रहार सफल।
फेरि पनि बागलुङलाई एक अङ्क प्राप्त गर्न सफल भइसकेको छ। बागलुङ 4, मगर सङ्घ 3। एग्रेसिभ गेम भइरहेको छ यहाँ। राम्रो प्लेसिङ, मौकाको फाइदा उठायो मगर सङ्घले। 4 बराबर। निकै नै राम्रो स्पाइक
त्यसैबाट
फेरि पनि बागलुङले एक नम्बर अग्रता लिइसकेको छ। बागलुङ 5, मगर सङ्घ 4।
5।
बागलुङको निकै कडा सर्भिस, मगर सङ्घको मौका आउन सक्छ, तर प्लेसिङले बल आउट हुन गएको छ।
मगर सङ्घलाई
मगर सङ्घले फेरि पनि नम्बर बराबर गर्न सफल भइसकेको छ, 5 बराबर। निकै नै मौकाको फाइदा उठायो मगर सङ्घले। 3 नम्बर खेलाडी जसले रिटर्न बललाई स्पाइक गरेर एक नम्बर पाउन सफल भइसकेका छन् र मगर सङ्घले नम्बर अग्रता लिइसकेको छ, 6-5। निकै क्विक प्रहार थियो, फेरि पनि निकै
आफ्नो फेसबुक सर्भिसमा
स्ट्रोक प्रहार थियो यो मगर सङ्घको लागि। यसै गरी मगर सङ्घले फेरि अग्रता लिन सफल भइसकेको छ, 7-6।
मगर सङ्घ 7, बागलुङ 6, 7-6।
बागलुङको लागि मौका आउन सक्छ, राम्रो प्रहार सेकन्ड। फेरि बागलुङले नम्बर बराबर गर्न सफल भइसकेको छ, 7 बराबर। आखिर को जान्छ त फाइनल? राम्रो मौकाको फाइदा, निकै राम्रो ब्लकिङ थियो बागलुङको खेलाडी। बागलुङ 8, मगर सङ्घ 4। बागलुङको सर्भिस कट्न सफल भएन, त्यसकारण मगर सङ्घलाई एक नम्बर फेरि मिलेको छ। त्यसले गर्दा नम्बर फेरि बराबर गर्न सफल भइसक्यो मगर सङ्घ, 8 बराबर।
राम्रो प्लेसिङमा सफल मौका आउन सक्छ मगर सङ्घको। बल नियन्त्रणमा छ अझै पनि एउटा
आउट बागलुङको लागि एक नम्बर, बागलुङले एक नम्बरले फेरि अग्रता लिइसकेको छ।
9-8।
बागलुङ 9, मगर सङ्घ 4। पहिलो सेट बागलुङको हातमा परिसकेको छ भने यो दोस्रो सेट हो। दोस्रो सेटमा निकै नै प्रतिस्पर्धा भइरहेको छ।
सेमी फाइनलको मगर सङ्घ भर्सेस बाग्लुङ समाज
3 नम्बर स्पाइक निकै नै कडा स्पाइक थियो मगर सङ्घको खेलाडी 3 नम्बर 3 मगर सङ्घको
9 बराबर छ।
बल भुइँमा खसेको छैन।
राम्रो प्लेसिङ
राम्रो प्लेसिङ, मौकाको फाइदा उठाउन खोज्दै थियो सूर्यजङ, तर पनि बल नियन्त्रणमा फेरि पनि मौका आउन सक्छ मगर समाजलाई।
नियन्त्रण छ, फेरि पनि बल नियन्त्रण नियन्त्रण
बाग्लुङ मगर समाजले एक नम्बर थप्न सफल भइसकेको छ भने नम्बर बराबरी 10 बराबर।
चढेको छ नम्बर 10 बराबर यति बेला
निकै नै सफल बाग्लुङ 11-10। तपाईँहरू स्क्रिनको तलपट्टि देख्न सक्नुहुन्छ नम्बर।
बागलुङको लागि राम्रो
त्यो एक नम्बर थप्न सफल मगर सङ्घ फेरि पनि बराबर बनाइसकेका छन् मगर सङ्घले।
सबैको
बल रिसिभ गर्न गाह्रो भएको थियो भए पनि नियन्त्रणमा बाग्लुङले।
छ नम्बर
मगर सङ्घको लागि मौका आउन सक्थ्यो। बाग्लुङले मौकाको फाइदा उठाउन खोज्दै थियो तर बल आउट भएको छ। बल आउट भएको छ। मगर सङ्घ 12, बाग्लुङ 11।
दिएको छ यति बेला।
निकै नै कडा प्रतिस्पर्धात्मक गेम भइरहेको छ। को जाने त फाइनलको लागि भनेर निकै रोमाञ्चक भइरहेको छ। फेरि बाग्लुङले एक नम्बर पुऱ्याइसकेको छ भने नम्बर बराबरी भइसकेको छ, 12 बराबर।
बागलुङले हात पारिसकेको छ। 12 बराबर छ यति बेला छन्।
राम्रो प्लेसिङ थियो मगर सङ्घको, बल नियन्त्रणमा छ दुवैतर्फबाट। फेरि पनि प्लेसिङ बाग्लुङ समाजले बल नियन्त्रण गर्न सकेन। मगर सङ्घलाई एक नम्बरको फाइदा 13 बाग्लुङ।
13 पछि मिल्नेछ पक्का पनि।
बल मगर सङ्घ
राम्रो स्पाइक थियो जोगिन्द्र,
राम्रो
जालीमा परेको
कडा प्रहार गर्ने कोसिसमा थिए ती विगत नम्बर खेलाडी मगर सङ्घ, तर बल जालीमा लागेको छ र बाग्लुङले एक नम्बर थप्न सफल भएको छ, 13 बराबर।
अहिले यो बाग्लुङ पनि डराएर
सुरेन्द्रको स्पाइक थियो र बाग्लुङको गोलाको नियन्त्रण। बाग्लुङलाई अग्रता, बाग्लुङ 14, मगर सङ्घ 13। दर्शक तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ आफ्नो बाग्लुङ कालिकापुर जुन दक्षिण कोरियामा आन्सन स्थित चलिरहेको गेम हो र आज दोस्रो चरणको सेमी फाइनलमा मगर सङ्घ भर्सेस बाग्लुङ म्याच जस्तो गेम भइरहेको छ। पहिलो सेट बाग्लुङको हात परिसके पनि दोस्रो सङ्घ मगर सङ्घले दोस्रो सेट मगर सङ्घले प्रतिस्पर्धात्मक रूपमा लगिरहेको छ। आखिर के हुन्छ त सेमी फाइनल गेममा, को जान्छ फाइनलमा भनेर तपाईँहरूले भिडियो हेर्नु नै पर्ने हुन्छ। गेम फेरि सुरु भएको छ।
जोगिन्द्र सर्भिसमा राम्रो सर्भिस हेरौँ,
क्विक मगर सङ्घबाट, तर बल आफ्नो जालमा भेटेको छ र राम्रो प्लेसिङ, बल फेरि मगर सङ्घलाई मौका आउन सक्छ।
राम्रो प्लेसिङ
मगर सङ्घ मौकाको फाइदा उठाइहाल्यो। फेरि पनि नम्बर बराबर 14 बराबर।
राम्रो प्लेसिङ स्पाइक मौका आउन सक्छ मगर सङ्घलाई हेरौँ।
बाग्लुङले मौकाको फाइदा उठाउन खोज्दैछ तर मगर सङ्घको नियन्त्रणमा छ बल। राम्रो प्लेसिङ, बाग्लुङलाई फाइदा हुन सक्छ। प्रयास राम्रो थियो तर बल कट्न सकेन। मगर सङ्घले एक नम्बरको अग्रता लिइसकेको छ। मगर सङ्घ 15, बाग्लुङ 14। दर्शक तपाईँले नम्बर काउन्टिङ स्क्रिनको टिप्सको तल हेर्न सक्नुहुन्छ। मगर सङ्घको सर्भिसमा फेल भएको छ भने बाग्लुङले एक नम्बर ल्याएर बराबर गराउन सफल भइसकेको छ।
15 बराबर। कोर्टको नयाँ नयाँ नम्बर खेलाडी मित्रहरू, खेलाडी
बाग्लुङको कट्न सकेन, जसको फाइदा मगर सङ्घलाई। मगर सङ्घ 16, बाग्लुङ 14।
परेको कारण मगर सङ्घलाई एक नम्बर प्राप्त भएको छ।
सबैको लागि
16-15, 16।
झार्छ त बागलुङले नम्बर ल्याउन सफल भइसकेको छ।
बोनसको लागि
सर्भिसमा छन् बागलुङका खेलाडी नम्बर 1।
अन्तिम चरणमा फेरि
बागलुङबाट सर्भिसमा छन्।
18-16 दोस्रो सेटको
प्लेसिङ राम्रो बागलुङको, निकै राम्रो स्पाइक, फेरि पनि एक नम्बर थप्न सफल भएको छ बागलुङ। गरी 3 नम्बरले अगाडि बढिसकेको छ बागलुङ।
19-16 पुनः
दोस्रो सेट पनि हातमा पार्नको लागि निकै नै अगाडि बढिसकेको छ बागलुङ। यदि यो सेट पनि बागलुङले जित्यो भने मगर सङ्घ खेलबाट आउट हुनुपर्नेछ र बागलुङ तेस्रोसँग फाइनल गेम खेल्न पर्नेछ।
छैन बागलुङले जस्तो मान्नुपर्छ।
आखिर को जान्छ त फाइनलमा, मगर सङ्घ जान्छ कि बागलुङ जान्छ? यसको लागि तपाईँले कृपया भिडियो अन्तिमसम्म हेर्नु, भिडियो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। धेरै धेरै साथीहरूसँग सेयर गरेर पुऱ्याइदिनु होला। धन्यवाद गर्दछु।
सुरु हुँदैछ।
हाम्रो माध्यमिक 2022 को सेमिफाइनल खेल मगर सङ्घ
फेरि पनि फाइदा बागलुङलाई, बागलुङ 4 अङ्कले अग्रता लिइसकेको छ 20-16।
20-16 4 अङ्कले दोस्रो सेटमा
बागलुङका हुटरहरू निकै नै होपफुल भइसकेका छन् र बाउन्सिङ टु भनेर राम्रोसँग सफाइ गर्दै हुनुहुन्छ खेलाडीहरू।
लास्ट समय
यतिखेर 20
20-16 छ। छन् सर्भिसमा सबैले लाइक गरिदिनु होला साथीहरू।
निकै नै राम्रो, निकै नै रोमाञ्चक गेम भइरहेको छ।
20-16 छ।
4 अङ्कले अग्रता लिइरहेको बागलुङ फाइनलको दावेदार भनेर चिनिएको छ।
सर्भिसको लागि
तर आखिर को जान्छ त फाइनलमा? मगर सङ्घ पनि कमी छैन। निकै नै क्विक स्पाइक थियो मगर सङ्घको, एक नम्बर थप्न सफल मगर सङ्घ 17-20।
स्पाइकलाई सहयोग गरेर 17-20, मगर सङ्घ 17, बागलुङ 20, 17-20।
सर्भिस मगर सङ्घको खेलाडी जर्सी नम्बर 3।
राम्रो स्पाइक थियो।
राम्रो स्पाइक, मगर सङ्घलाई मौका हुन सक्छ। राम्रो प्लेसिङ, तर बल नियन्त्रणमा बागलुङको। चान्स बल हुन सक्छ मगर सङ्घको लागि, तर प्लेसिङ भएको छ बल। फेरि पनि प्लेसिङ बागलुङको लागि मौका हुन सक्छ है।
नियन्त्रणमा छ अझै पनि
बल प्लेसिङ प्लेसिङ भइरहेको छ।
रोचक हुँदैछ।
मगरसङ्घको नम्बर खेलाडी
18-20।
एक नम्बर थप्न सफल भइसकेका छन् 18-20।
समर्थक टिम धेरै नै
दुवै टिमका समर्थकहरूले निकै नै हुटिङ गरिराख्नु भएको छ।
18-20। सबैले लाइक गरिदिनु होला साथीहरू।
राम्रो प्लेसिङ थियो बागलुङको, तर बल नियन्त्रणमा छैन। फेरि प्रयास, प्लेसिङ प्लेसिङ प्लेसिङ, फेरि पनि प्लेसिङ। निकै नै कडा प्रहार थियो, तर बल आउट,
अवस्थामा पनि
बल राइट भएको छ।
बोनसमा थियो यति बेला।
एक नम्बर थप्न सफल भएको छ बागलुङ।
21
बागलुङ 21।
सर्भिसको
सर्भिस आउट भएको सङ्केत दिएको छ।
19-21 छ।
मगर सङ्घलाई एक नम्बर फाइदा भएको छ 19-21।
बेस्ट अफ थ्रीको खेल जितेमा यति बेला नै खेल समाप्त हुन्छ। सबैले लाइक गरिदिनुहोस् है साथीहरू। अन्तिम अन्तिम हुँदैछ।
राम्रो प्रस्तुति थियो, तर मगर सङ्घले एक नम्बर थप्न सफल भएको छ। मगर सङ्घ 20, बागलुङ 21।
रोचक हुँदैछ।
मगर सङ्घले अत्यन्तै अत्यन्तै तीव्र गतिमा पछ्याइरहेको छ बागलुङलाई। यदि यो सेट पनि बागलुङले जित्यो भने बागलुङ फाइनल जानेछ, तर मगर सङ्घले जित्यो भने फेरि अर्को गेम खेल्नुपर्ने हुन्छ, जुन सेट थ्रीको गेम अत्यन्तै खतरनाक गेम हुनेछ।
प्लेसिङ
अहिले बागलुङलाई एक नम्बर थपिएको छ, 22-20, दुई अङ्कको अग्रता बागलुङको।
22-20 दुई अङ्कले छन् सर्भिसको लागि।
बागलुङको लागि मौका हुन सक्थ्यो, बल आउट भएको देखिसकेको छ गेममा र उत्कृष्ट स्पाइक थियो मगर सङ्घ जर्सी नम्बर 12। सुरजन छेत्रीको निकै नै राम्रो स्पाइकले गर्दा एक नम्बर फेरि थप्न सफल भइसकेको छ मगर सङ्घ।
21-23।
राम्रो प्लेसिङ थियो, फेरि मगर सङ्घलाई मौका आउन सक्छ। राम्रो स्पाइक मगर सङ्घ जान्छ, मगर सङ्घले पछाडि गरिसकेको छ। 22-23, मगर सङ्घ 22, बाग्लुङ आयोजक 23। आखिर कसले जित्छ त दोस्रो सेटको गेम? आखिर को जान्छ त फाइनलमा? कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। गेम अति नै उत्कृष्ट थियो, निकै राम्रो स्पाइक र मगर सङ्घमा ब्लकिङ गर्ने प्रयास हुँदाहुँदै पनि बल ब्लकिङ हुन सकेन। बाग्लुङ अन्तिम चरणमा पुगिसकेको छ।
24-22।
24-22। कडा सर्भिस बाग्लुङबाट र